तपाईंको स्थानीय मन्दिरमा तपाईंले दुर्गा माताको पूजा गर्नुहुन्छ, सुन्दर, कोमल, रक्षात्मक। तपाईंको कुलको पाण्डालमा तपाईं लक्ष्मी देख्नुहुन्छ, समृद्धि, आशीर्वाद र कृपा। तर म तपाईंलाई दिव्य आमाको 10 रूपहरूको बारेमा भन्न चाहन्छु जो तपाईं मेन स्ट्रिम मन्दिरहरूमा कहिल्यै देख्नुहुन्न। तिनीहरू धेरै उग्र छन्, धेरै र छन्, धेरै असुविधाजनक छन् र यी देवीहरू सबैजनाको लागि होइनन्। तिनीहरूलाई 10 महाविद्या भनिन्छ, 10 महान ज्ञानकी देवीहरू। र गुप्त नवरात्रि जो भोलिबाट सुरु हुँदैछ तिनीहरू नै जागृत हुन्छन् र म उनीहरूको वर्णन गर्दैछु, जसले गर्दा तपाईँ उनीहरूको कृपा, आशीर्वाद र वरदान प्राप्त गर्न सक्नुहोस्। महाकाली तपाईँले क्यालेन्डरमा देख्ने सेनिटाइज काली होइन, असली काली, घोर काली, अघोर काली, रातको सबैभन्दा गहिरो अँध्यारो भन्दा पनि कालो, बिखरिएको कपाल, रक्ताम्बे जिब्रो, खप्परहरूको माला। उहाँ तपाईँलाई सान्त्वना दिनुहुन्न, उहाँ तपाईँका भ्रमहरूलाई निकाल्नुहुन्छ। महातारा उद्धारक देवी, जसले शिवलाई मृत्युबाट फर्काइन् जब उहाँले ब्रह्माण्डको विष पिउनुभयो। मातृपुर सुन्दरी, तिनै लोकमा सबैभन्दा सुन्दर स्त्री, सबैभन्दा सुन्दर देवी। तर उहाँको सुन्दरतालाई हजुरहरूले कोमलता नसम्झनुहोस्, उहाँ सबै महाविद्याहरूकी रानी हुन्छ, त्यो सर्वोच्च शक्ति जो ब्रह्मा, विष्णु र शिवभन्दा माथि राज गर्नुहुन्छ। देवी भुवनेश्वरी, जसको शरीर सम्पूर्ण ब्रह्माण्ड हो, हरेक तारा, हरेक ग्रह, हरेक परमाणु उहाँको मासु। देवी भैरवी, उग्र योद्धा जो तपाईँको शत्रुहरूसँग मात्र लड्नुहुन्न, उहाँ तपाईँ भित्रको शत्रुहरूसँग पनि लड्नुहुन्छ। देवी छिन्नमस्त्रा, र यहाँबाट धेरैजसो मानिसहरू भाग्छन्, उहाँ आफ्नो काटेको शिर आफ्नो हातमा राख्नुहुन्छ, उहाँको घाँटीबाट रगत बग्छ र उहाँका सहचरीहरूलाई खुवाउनुहुन्छ। यो हरर होइन, यो सत्य हो। उहाँ सिकाउनुहुन्छ कि तिम्रो अहङ्कार मर्नुपर्छ ताकि तिम्रो चेतना बाँच्न सकोस्। धुमावती विधवा देवी, उहाँ एक बुढी स्त्रीको रूपमा प्रकट हुनुहुन्छ, कुनै पति छैन, कुनै सौन्दर्यता छैन, बस त्यो र सत्य जो बाँकी रहन्छ जब सबै कुरा खोसिन्छ। देवी बगलामुखी, पहेँलो वस्त्रमा उहाँ शत्रुहरूलाई स्तम्भित गर्नुहुन्छ, हिंसाले होइन, मौनले उहाँ जिब्रोहरू रोक्नुहुन्छ, विरोध जमाउनुहुन्छ। देवी मातङ्गी, बहिष्कृत देवी, तान्त्रिक सरस्वती जो तपाईँको जात, तपाईँको हैसियत, तपाईँको सामाजिक स्थितिको वास्ता राख्नुहुन्न, उहाँ निषेध ज्ञान तपाईँलाई दिनुहुन्छ जसलाई समाजले अस्वीकार गरेको छ। र अन्त्यमा देवी कमला, लक्ष्मी, तान्त्रिक लक्ष्मी, प्रचुरता, पैसा, धन, सम्पत्ति, समृद्धि, पूर्णता। तर त्यति बेला मात्र तपाईँ बाँकी नौ देवीको आगोबाट गुज्रिसक्नु भएको हुनेछ। यदि आदि पराशक्तिका मुहारहरू हुन्, परम शक्तिशाली दिव्य शक्ति, दिव्य देवीहरू, र गुप्त नवरात्रिमा उहाँहरू साधकतिर हेर्नुहुन्छ। तर यहाँ त्यो कुरा छ जो धेरैले बुझ्दैनन्। उहाँहरू नर्मल पूजाको जवाब दिनुहुन्न, उहाँहरू अधुरो मनवालाहरूलाई वरदान पनि दिनुहुन्न। उहाँलाई चाहिन्छ समर्पण। भोलि मैले आयोजना गर्दै गरेको फ्री वर्कसपमा तपाईँहरू जोइन गर्नुहोस् र आमाको कृपा, आशीर्वाद र वरदान हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। कम्प्लिट फ्री अफ कस्ट। बेलुका 9 बजे जुमको माध्यमबाट यो भिडियोभन्दा तल दिएको लिङ्कमा क्लिक गर्नुहोला अथवा यो भिडियोमा दिएको फोन नम्बरमा म्यासेज गरेर तपाईँ जोइन गर्न सक्नुहुनेछ। तपाईँलाई 10 महाविद्याको कृपाको लागि आमाले बोलाउँदै हुनुहुन्छ।